सुन विदुर हरि कथा भागवतको, बाराहले उद्धार गरे हिरण्याक्षको। सन्ध्याकालमा दितिको गर्भ रहेछ, त्यही गर्भले राक्षसको जन्म लिएछ। श्रीहरिको दर्शन गर्ने इच्छा भइकन ब्रह्मपुत्र सनकादि गए हरिधाम। जय अनि विजयले रोकिदिएछन्, तिनै जन्म राक्षस हुने श्राप दिएछन्। नारायणले भन्नुभयो चतुर्सनलाई, माफी माग्छु भगवान दिनुहोस् मलाई। गर्भवास दितिको राक्षस भइआए, कठैबर विचारले ठुलो दुःख पाए। पृथ्वी कम्प गराउँदै जन्मे दुई भाइ, पृथ्वी कम्प गराउँदै जन्मे दुई भाइ, हिरण्याक्ष हिरण्यकशिपु नाम पाई पाई। स्वर्ग जिती हिरण्याक्ष गएर रसातल, जलका राजा वरुणलाई पारे हलचल। भन्छन् वरुण पातलमा जाऊ हे दैत्य राजा, पृथ्वी ल्याउने प्रभुसँग युद्ध गर आज। वरुणको कुरा सुनि पातलमा गयो। हिरण्याक्षले हिरण्याक्ष बाराहको ठुलो युद्ध भयो। घनघोर युद्ध गरी माया देखायो, नारायण भगवानसँग खुबै सतायो। आखिरीमा थप्पड खायो नारायणको, बिदा लियो आत्माले हरिधाम पायो। नारायणको आज्ञाले ब्रह्म सृष्टि गर्छन्, ब्रह्माजीको आपत विपद भगवानले हर्छन्। तीन लोक 14 भुवन प्राणीहरूको, जड चेतन स्वर्ग सब सृष्टि सबको। कर्दमले गङ्गाजीको तीरमा बसेर 10,000 वर्षसम्म ध्यान गरेर तपस्याले भगवानलाई खुसी पार्नुभयो। नारायणले कर्दमलाई दर्शन दिनुभयो। दिए वर कर्दमलाई खुसी भएर, छिट्टै आउँछु हजुरको पुत्र भएर। देवहूति कर्दमलाई दिए मनुले, उनैबाट अवतार लिए हरिले। कर्दमको गृह सुख 100 वर्ष बित्यो, नौ कन्याहरू जन्मे समयले जित्यो। कहिले दुःख कहिले सुख जीवनको साथी, सारा संसार नाचेको छ कालचक्रमाथि। कर्दम भन्छन् प्राण प्यारी सुन देवहूति, नारायणको सेवा गर गरे प्रेम भक्ति। गर्भ बोकिङ कर्दमको देवहूतिले, कपिल देवको अवतार लिए हरिले।
देवहूति कपिल देवको शरणमा पर्छिन्, भवसागर तर्न पाऊ भनी बिन्ती गर्छिन्। भन्नुहुन्छ कपिल देव आमा सुन्नुहोस्, भक्ति गरी भागवतको संसार तर्नुहोस्। तीन लोक 14 भुवन महाविराट, मायाले खेल्छन् हरि प्रकृतिको साथ। हरि भक्तहरू प्रेम गर्छन् भागवतमा, भागवतकै ब्रह्म ज्ञानमा मिलाउँछन् आत्मा। अविद्याको सङ्गतमा सुख दुःख रोग भोग्नु पर्ने आत्मालाई मृत्यु रोग। विषयको भोगलाई विषय जस्तै ठाने, भक्ति गर्नुहोस् भगवानको अम्बे जननी। चतुर्भुजी नारायणको मनमा ध्यान गर्नु, उनकै भजन उनकै कीर्तन उनकै कथा सुन्नु। भजन कीर्तन भागवतको शुद्ध गरी आत्मा, लगिकन मिलाउनु श्रीमद् भागवतमा। लक्ष्मी भन्दा प्यारी भक्ति श्रीहरिको हुँदा, नारायण आउनुहुन्छ माया प्रेमले छुँदा। नौ प्रकारको प्रेममयी भक्ति जसले गर्छ, त्यही भक्तिको सहाराले भवसागर तर्छ। पाप कर्म गरी धेरै धन कमाइमा रुवायो, यमदूतले चुट्दै पिट्दै खदिन्छन्। लाखौँ योजन कुदाएर 84 लाख नरक भोगी त्यहाँबाट छुट्ने। पुरुषबाट त्रिजातिको गर्भभित्र पस्ने, ध्यान गर्दै नारायणको संसारमा आयो। जन्म मृत्यु छुटेन ठुलो दुःख पायो, जन्म मृत्यु छुटेन ठुलो दुःख पायो। तीर्थ व्रत यज्ञ दान पूजनले पनि नारायणको कृपा नभई भक्ति पाइन्न नि। सुन्नुहोस् आमा भागवतको भक्ति गर्नुहोस्, यही भक्तिको सहाराले संसार तर्नुहोस्। भन्छिन् आमा देवहूति नारायण हरि, भन्छिन् आमा देवहूति नारायण हरि। भागवतको ब्रह्म ज्ञान सम्झौँ कसरी, भागवतको ब्रह्म ज्ञान सम्झौँ कसरी। हजुरको कृपा भए मोक्ष सुख मिल्छ, कपिल देव भगवान लैजाऊ वैकुण्ठ, कपिल देव भगवान लैजाऊ वैकुण्ठ। यज्ञ दत्तात्रय दुर्वासा र चन्द्रम, ब्रह्मा विष्णु शिवका यी हुन् अवतार। ओम ब्रह्मा ओम विष्णु ओम शङ्कर, ओम बाहेक यो संसारमा अर्को के छ र। दक्ष प्रजापति कहा 16वटी छोरी, धर्ममूर्तिबाट नर नारायण हरि। यज्ञ गरे पुष्करमा विश्व सृष्टिको, निन्दा गरे दक्षले भोलेनाथको। नन्दी भन्छन् शिव निन्दा गर्ने मुख तिम्रो, बोके मुख हुनु परोस् ज्यादै नराम्रो।
सबैभन्दा ठुलो यज्ञ गरे दक्षले, हामी पनि जाउँ भन्छन् सती देवीले। सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान। सम्झाउँदा नि शिवले मान्दैन मानी, मातृभूमि दर्शन गर्न हिँडिन् भवानी। अपमान शिवको खप्नै नसकेर संसारबाट बिदा लिइन् प्राण त्यागेर। बिछोड हुँदा सतीको शिव रिसाए, महारुद्र वीरभद्र प्रकट गराए। दक्षलाई मारी यज्ञ नष्ट गरिकन शम्भो भोलानाथको शान्त भयो मन। शिवलाई मनाउन ब्रह्मा अघि सर्छन्, दक्ष बाँचुन् भगवान भनी बिन्ती चढाउँछन्। जन्म मृत्यु अधिकार हजुरको हात, जन्म मृत्यु अधिकार हजुरको हात, कृपा गर्नुहोस् हामीलाई शङ्कर भोलेनाथ, कृपा गर्नुहोस् हामीलाई शङ्कर भोलेनाथ। ब्रह्मा दक्षदेखि शिव खुसी हुनुभयो, टाउको लगी बोकाको जोडिदिनु भो। भोले बम बम भन्दै दक्ष शिव यज्ञ गरे, त्यही यज्ञमा नारायणको भयो सवारी। ध्रुव बस्न जानुभयो पिताजीको काखमा, सुरुचिको अपमानले छटपटियो आत्मा। भन्छन् ध्रुव जान्छु वन गर्छु हरि ध्यान, नारदले दिनुभयो भागवतको ज्ञान। नारायणले ध्रुवलाई दर्शन दिनुभयो, साह्रै माया गरिकन काखमा लिनुभयो। 36,000 वर्ष राज्य ध्रुव पद दिए, आफ्नै धाममा पाल्नुभयो अन्तर्ध्यान भए। उत्तमलाई मारिदिए यक्षहरूले, ध्रुवलाई रिस उठो भाइको मृत्युले। ध्रुव अनि कुबेरले ठुलो युद्ध गरे, लडाइँ भयो दुवैतर्फ सेनाहरू मरे। दुवैतर्फ युद्ध रोक्न मनु आउनुभयो, भागवतको ब्रह्म ज्ञानले सम्झाउनु भो। भगवानमा प्रेम गर युद्ध नगर, हरि कृपा पाउनलाई ढिलो नगर। यज्ञ राजा कुबेर ज्यादै खुसी हुन्छन्, वरदान माग ध्रुव भनी बिन्ती गर्छन्। भन्छन् ध्रुव भागवतको भक्ति ज्ञान पाऊ, त्यही भक्तिको सहाराले हरिधाम जाउँ। ध्रुव कुलमा जन्मे अङ्गद अङ्गबाट बेना, भागवत धर्म कर्म गर्ने यिनले दिँदै दिएनन्। बेन भए साह्रै दुष्ट पापी अधर्मी, अङ्गराजा गए वनमा भई बैरागी। मारिदिए ब्राह्मणले पापी बेनलाई, त्यसको देह मन्थन गरे सम्झे हरिलाई। त्यसको देह मन्थन गरे सम्झे हरिलाई। पाउ मन्थनबाट निस्के निस्के निषाद, वनको राजा बनाई पठाइदिए आज। ब्राह्मणले बाउ मन्थन गरे बारम्बार, नारायणले लिनुभयो पृथु अवतार। नारायणले लिनुभयो पृथु अवतार। जनताले बिन्ती गर्छन् प्रभु हाम्रो राजा, राजा गति सम्हाल्नुहोस् नमानेर लाज। नर रूपमा आउनुभयो नारायण हरि, जनताको रक्षा गर्नुहोस् ढिला नगरी। 100 अश्वमेध गरी भागवती यज्ञ, भक्तलाई आफूसँगै लैजाऊ वैकुण्ठ। भोक मरी रोग भयो जनता मतब, भूमिदेखि रिस उठ्यो पृथ्वीलाई अब। पृथ्वी भन्छन् पाउ परी ल्याउन शरण, नारायण भगवान रक्षा गरन। गाई गइन् पृथ्वी कोही कोही बाछा भए, आफूलाई मन पर्ने दुधहरू दोए। कृपा पाई पृथुको भूमि देवीले, पृथ्वीको पालन गर्नुभयो हरिले। 100 अश्वमेध यज्ञ पृथु राजा गर्छन्, इन्द्र आई अश्वमेधको घोडालाई हर्छन्। मार्छु इन्द्र भनेर पृथु रिसाए, ब्राह्मणले हुन्न भनी बिन्ती चढाए। इन्द्र साथमा लिई हरि प्रकट हुनुभयो, महाराज पृथुलाई दर्शन दिनुभयो। नारायण भन्नुहुन्छ माग्नुस् वरदान, नारायण भन्नुहुन्छ माग्नुस् वरदान। पृथु राजा भन्नुहुन्छ भागवतको ज्ञान, पृथु राजा भन्नुहुन्छ दिनुस् हजार कान। पृथु राजा भन्नुहुन्छ प्रजाहरूलाई, भागवतमा प्रेम गर सबले मन लगाए। देहरूपी मन्दिर हो श्रीहरिको घर, प्राणीमाथि सधैँभरि दया गर्ने गर। ब्रह्मपुत्र चतुर्सन सनकादि आए, भागवत सुनाउनु भो पृथ्वीराजलाई। सनकादि भन्छन् वासुदेवको भजन गर्नु, नाम रूपी डुङ्गा चढी भवसागर तर्नु। चतुर्सनले भागवतको ज्ञान दिनुभो, पुत्रलाई राज्य दिई बद्री जानुभो। भक्ति गरी भागवतको यो देहलाई छोडी पृथु गए हरिधाम भवसागर तरी। पृथु कुलमा बहिसध उनकै 10 छोरा, गर्न जान्छन् तपस्या समुद्रको तिर। शिवाई दिनुहुन्छ भागवतको ज्ञान, त्यही ज्ञानले गर्छन् सबै नारायणको ध्यान। बरिसध राजाले धेरै यज्ञ गर्छन्, धेरै धेरै पशुहरू त्यही यज्ञमा मर्छन्। रोक्छन् यज्ञ देवर्षिले तिनै राजाको, भन्छन् कथा नौ ढोके दरबारको। नौ ढोके दरबारमा एउटी मैया थिइन्, पुरञ्जन राजालाई मोहित पारिदिन्। अभिज्ञात मित्रलाई पुरञ्जनले छोडे, बुद्धिमती मैयासँग घरबाट जोडे। यसै गरी पुरञ्जनको 100 वर्ष बित्यो।
धेरै भए छोरा छोरी समयले जितो। आखिरीमा सेनाली कालकन्या आइन्, पुरञ्जनलाई वरण गरी आफ्नो बनाइन्। अन्त्यमा त्रिजातिको सम्झना गरेर त्रिजातिनी भई जन्मिन् कठे हरे हरे। रानी भई मलयकी राजा पनि मरे, अभिज्ञात मित्र आई सबै दुःख हरे। नारद भन्छन् सुन राजा कथा भागवतको, देहरूपी नौ ढोके दरबारको। यो देहमा बुद्धि रूपी पुरञ्जनी बस्छिन्, अज्ञानलाई साथ लिई यिनले सताउँछिन्। प्राचीनबरी राजाका पुत्रहरूले खुसी पारे भगवानलाई रुद्र गीतले। प्रचेताको भक्तिदेखि प्रभु आउनुभयो, दक्ष पुत्र हुन् भनी वर दिनुभयो। जन्मे दक्ष प्रचेताका नारद आएछन्, जन्मे दक्ष प्रचेतामा नारद आएछन्। प्रचेतालाई नारायणको धाम दिएछन्। यिनै कथा विदुरलाई गुरु मैत्रेयले सुनाउनु भो हरिद्वारमा अति प्रेमले, सुनाउनु भो हरिद्वारमा अति प्रेमले।
भन्दै यो श्रीमद् भागवत महापुराणको यो चौथो स्कन्ध चाहिँ समाप्त भएको छ।